मैले यो विषय महेश बर्तौलालाई पनि भनेर मैले यो कुरा जानकारी गराएको थिएँ।
म यहीँ छु, मलाई देखेपछि झोलाले गाह्रो भयो भने हाम्रो साथीले बोल्नु, सरकार पनि अलमल पर्यो।
हस्,
सुरुमा बुझा छैन भन्नुभयो, पछाडि सबै मान्यज्यूले बोलेको भन्दा सबैभन्दा बुझेको जसरी उहाँले राखिदिनु भयो।
अब मैले
अब उहाँले सुन्नुभयो, नन इस्युलाई इस्यु बनाउनु भयो, केही नपाएर भन्ने कुरो आएको छ।
होइन, अब यो साथी हो, अब बाँकी
ऊ यहीँ हुनुहुन्छ उहाँले पुरै
पत्रकार मित्रहरू, मेरो दुईटा कुरा छ।
बाँकी उहाँले भन्नुहुन्छ।
सुन्नुभयो, तपाईँको तपाईँले सुन्नु न।
म उहाँसँगै बसेर मेरो दुईटा कुरा छ। एउटा त दुई दिन भयो कार्यसूचीबाट त्योभन्दा पछाडि हटेको हटै छ, यो किन होला? नेपाली जनता सबैले चाहिँ केही नै नभएर यो सामान्य टेक्निकलै टेक्निकल होला कि राजनीतिक होला कि के होला, यो बुझौँ।
अध्यादेश भयो अहिले यो।
मेरो एउटा कुरा यो छ।
हिजो अध्यादेश भयो, आज यो
दोस्रो विषयवस्तु, त्यहाँ माननीय चाहिँ मन्त्रीज्यूले आज जे कुरा भन्नुभयो उहाँले बुझ्ने गरेर भन्नु भएन त मैले नबुझेको कुरा भने।
ठिकै छ, ठिकै छ,
त्यसपछि मैले के कुरा भने हामी त समितिको प्रतिवेदन उप छलफल गर्दै थियौँ।
ठिक छ। माओवादीको एउटा समस्या के छ भने अहिले चाहिँ सरकारमाथि आक्रमण गर्ने कुनै मसला छैन।
हो,
त्यसकारण जे विषय भेट्यो राजनीति मसला बनायो, आक्रमण गर्यो। हुँदा हुँदा अहिले चाहिँ पार्लियामेन्टमा सामान्य टेक्निकल इरर, त्यसलाई पनि सरकारले कानुन बनाउन चाहिँ मिच्यो भनेर प्रमुख सचेतकले आएर यहाँ दिइसक्नु भयो।
दिइसक्नु भयो।
भनेको यो तरिका मिलिराखेको छैन।
उहाँ
गगन थापा नहुने सभापति काङ्ग्रेसको।
कहाँको? काङ्ग्रेसको? एउटा कुरा काङ्ग्रेसको इतिहास त्यसो भए तपाईँलाई थाहा छैन। तपाईँहरू युवाहरू त्यतिकै फेसबुकै युवाहरू हो तपाईँहरू। के भने काङ्ग्रेसमा दाई सभापति हुन्छ, भाइ सभापति भनेको इतिहास छैन।
होइन, स्वयं काङ्ग्रेसको महामन्त्रीजीले भन्नुभयो, घोषित भन्नुभयो कि उहाँलाई छैन भन्नु।
होइन होइन, तपाईँलाई बताउँछु, काङ्ग्रेसमा आजसम्म भाइ सभापति भएकै छैन, दाई सभापति मात्र हुन्छ। शेरबहादुर कति वर्षको उमेरमा सभापति बन्नुभयो? गिरिजाप्रसाद कोइराला कति वर्षको उमेरमा सभापति बन्नुभयो? इभन सुशील कोइराला कति वर्षको उमेरमा सभापति? उमेरको ख्याल तपाईँलाई छ? शेरबहादुरजी 73 वर्षको उमेरमा सभापति बन्नु, 3 वर्ष उहाँ ढाँट्नु भएछ। उहाँको जन्म 2000 साल हो। उहाँ चिन्ह लिएर जानु न, ज्योतिषहरूको यहाँ उहाँको सबै यहाँ चिन्ह छ। 2000 साल नायिकामा उहाँको 2003 छ, 3 साल घटाउनु भएको छ। जागिरमा भयो भने 3 साल बढी जागिर खान पाउनुहुन्थ्यो। त्यस कारणले म अहिले तत्काल 15औं महाधिवेशनमा गगन थापा सभापति हुन्छ मलाई लाग्दैन, तर दिउँसै रात भयो भने त्यो होला। तर एज it is प्रोसेसबाट नेपाली कङ्ग्रेसको कुनै भाइ सभापति हुने सम्भावना छैन।
इतिहास त फेरिएला नि त, दाई मात्र सभापति भएको छ इतिहास भन्नुभयो तपाईँले, फेरिएला नि, फेरिन्छ।
त्यहाँ दाईहरूको वर्चस्व छ, दाईहरूको बहुसङ्ख्या छ, त्यस कारण भाइहरूको केही लाग्दैन। धन्यवाद।
चमत्कारै गर्छौँ जस्तो कुरो थियो नि, त्यो भयो के भन्ने कुरो हो क्या।
स्वागत गरेका छन्। सुन न, अब चमत्कार त कसले भन्यो मलाई थाहा छैन, चमत्कारमा त म विश्वास गर्दिनँ, तर यसले चाहिँ लगानीमा सहजता ल्याउँछ, सजिलो बनाउँछ, यसले केही न केही लगानीकर्तामा उत्साह भर्छ भन्ने कुरा हो। अब त्यसको लागि यो आएको छ
तर एक महिनामा के देखियो भन्ने कुरो हो क्या डाक्टर साहब? एक महिना भइसक्यो जारी भएको, 29 गते भएको, 2 गते भूमि सम्बन्धी अध्यादेश,
होइन, अब अहिले आएको छ, ठिकै छ, ठिकै छ, 2 महिनाभित्र त पासै गर्नुपर्ने भन्ने छ होइन। यो संसदमा आएपछि ठिकै छ त्यो।
त्यही त अल्पायु बोकेर आएको, 2 महिनापछि त आयु सकिन्छ, आधा आयु त पुरा गर्यो।
त्यसकारण यो
त्यो छटपट्टि त्यो हुटहुटी थियो भने केही त देखिनु पर्थ्यो, आधा आयु त यसले पुरा गरिसक्यो भन्ने कुरो हो क्या डाक्टर साहब। सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति त तपाईँकै पार्टीका महामन्त्री गगन थापाको त तपाईँले सुन्नुभयो होला।
सुन्न न, अब शब्दको प्रयोग मान्छेले आफ्नो किसिमबाट चाहिँ कसैले हुटुटी भन्छन्, कसैले छुटछुटी भन्छन् होइन।
ए छटपट्टि छ हामीलाई। अध्यादेश तपाईँहरूले किन ल्याउनु भयो भन्दाखेरि अध्यादेश एकदम छटपट्टि छ जनतामा, तत्काल सम्बोधन गर्नुपर्नेछ, केही आर्थिक ऐन नियमहरूमा केही जटिलताहरू छन् त्यसलाई फुकाउनु पर्नेछ र तीव्र विकासको गतिमा अगाडि बढ्नुपर्नेछ अनि सुशासनको दिशामा पनि हामी अगाडि बढ्नुपर्नेछ भन्ने तपाईँहरूको मुख्य तर्क थियो। अब अध्यादेशले आधा समय त पार गरिसक्यो, एक महिना पुग्न आँट्यो, केही चमत्कार भएको, केही भएको त्यस्तो द्रुत गतिमा विकास भएको, सुशासनका दिशामा त्यस्तो भएको केही पनि देखिएको छैन। के चाहिँ भयो?
यो अनेक सहकारीको समस्यालाई समाधान गर्न अध्यादेश ल्याएको छ।
मान्छे परिणाम के भन्न खोजेँ मैले?
यस्ता परिणाम एक दिनमा दुई दिनमा, परिणाम एक दुई दिनमा देखिने हो।
होइन, यसले आयु नै छोटो लिएर आएको छ, 2 महिनाको आयु हो, आधा आयु पार गरिसक्यो,
यसको परिणाम मेरो आयु यो पार्लियामेन्टबाट पास हुन्छ, सर्वसम्मति गर्ने प्रयास भइरहेछ। सर्वसम्मति भएन भने अधिकतम सहमति गरेर यो पास हुन्छ। यसको आयु सानो छैन। यो जनतालाई सुशासन जनता मलाई
60 दिनको आयु होइन, जो आधा आयु पुरा गरिसक्दा परिणाम खै भनेको मात्र हो क्या।
म तपाईँलाई सोध्छु, तपाईँले गर्ने रासलीला अनि अरूले गर्ने क्यारेक्टर ढिला, यस्तो पनि हुन्छ?
तिनलाई चाहिँ शुद्धिकरणको मुद्दा परे यो खाली हुन्छ
यो संसद खाली हुन्छ।
होला नि त, यो नजिर त्यही बनाउनु खोज्या हो। राजनीति त सधैँ त उहाँहरूकै कब्जामा त होइन होला नि त, यो बग्दै बग्दैन।
एक नासले पानी बग्दैन फेरि।
अर्को चिज नि भन्नु मन लाग्यो, घरमा मर्ने बेलामा घरमा मरेको नै मरण नै ठिक हुन्छ नि त, जेलभन्दा घरको मरण ठिक हो नि त, जेलको मरण होला।
सबैले चाहना त्यही हो।
सार्वभौम संसदको कुरा हो, यहाँ पार्टीगत गुटको, यो पार्टीको कुरा या गुटको कुराहरू होइन। हामीले चाहिँ सभामुखलाई अभिभावक मानेका छौँ। हामी त्यसभित्रकै सांसद हौँ।
तर फेरि तपाईँको भाषामा त सभामुख निष्पक्ष भएनन्, एमालेको मात्र भयो भनेर भनिराख्नु भएको छ तपाईँहरूले।
हो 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 हो, निष्पक्ष चाहिँ उहाँ भइराख्नु भएको छैन, निष्पक्ष भइदियोस् भन्ने हाम्रो कामना हो।
अहिलेको सरकारको चाहिँ नियत नै चाहिँ नियन्त्रण गर्ने नियत छ क्या। यो चाहिँ सबैले देखि नै रहेछ कि सामाजिक सञ्जालतर्फबाट चाहिँ उहाँहरूले आफैले के बोल्नु भएको थियो त्यसकै ब्याकफायर भइरहेको छ नि त अहिले।
नमस्कार दर्शकबिन, सङ्घीय संसद भवन नयाँ बानेश्वरमा छौँ हामी यतिखेर। यहाँले संसदभित्र के के भयो त्यो विषयमा यहाँहरूले संसदका दृश्यहरू देखिसक्नुभयो। संसदभित्रका छलफलहरू, चर्चाहरू, कुन कुन नेताले के के बोले, कुन कुन सांसदहरूले के के धारणाहरू राखे त्यो यहाँहरूले सुनिसक्नुभयो। अब यहाँहरूलाई हामी संसद बाहिर के कस्तो भयो भन्ने विषयमा संसद बाहिरका नेताहरूका प्रतिक्रियाहरू जोड्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। दर्शकबिन, विशेष गरेर हामीले आज दुई तीनवटा विषयहरू उठान गरेका छौँ। एउटा महत्त्वपूर्ण रूपमा हामीले उठान गरेको विषय भनेको सरकारले जब अध्यादेश जारी गर्यो, अध्यादेश ल्याउनुभन्दा अगाडि त्यसको पृष्ठभूमि तयार गर्दै गर्दा, अध्यादेश जारी गर्दै गर्दा र अध्यादेश जारी भएपछि र संसदमा अहिले पेश गर्ने समयमा, निर्णयार्थ पेश गर्ने समयमा पनि सत्ता पक्षको दाबी के रहेको छ भने देशमा अराजकता बढ्यो, देशमा सुशासनको अभाव भयो, देशमा तीव्र आर्थिक प्रगति उन्नतिको अवस्था भएन। यसरी हुँदैन, हामीलाई छटपटी छ, हामीलाई हुटहुटी छ, हामीलाई छिट्टो विकास चाहिएको छ, तत्काल परिणाम चाहिएको छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर, जनताको इच्छा र आकाङ्क्षालाई ध्यानमा राखेर हामी तत्काल विकास गर्छौँ, त्यसका लागि अध्यादेश ल्याउँछौँ। ऐन नियमहरू, अहिलेका विद्यमान कानुनहरू बाधक भए, यिनीहरू पर्याप्त भएनन्, तसर्थ हामी अध्यादेश ल्याउँछौँ। अध्यादेश मार्फत जे जस्ता बाधाहरू छन् ती बाधा अड्काउ फुकाउने काम पनि यहीँबाट गर्छौँ र नयाँ बाटाहरू खोल्ने काम पनि यही अध्यादेशबाट गर्छौँ। तसर्थ हामी त्यो उकुस मुकुसलाई, त्यो छटपट्टिलाई सम्बोधन गर्नका निमित्त अध्यादेश ल्याउँछौँ। तर अध्यादेशले एक महिनाको समय, झन्डै एक महिनाको समय पार गर्दै गर्दा त्यस्तो चमत्कार, त्यस्तो रातारात हुने परिवर्तनका सङ्केतहरू भने देखा परेका छैनन्। दर्शकबिन, हामीले यो विषयमा नेपाल सरकारका कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया अनि नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व मन्त्री सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद डाक्टर प्रकाश शरण महतको प्रतिक्रिया जोडेका छौँ। हामीले उहाँहरूलाई सोधेका छौँ कि तपाईँहरूमा जुन किसिमको छटपट्टि जस्तो, जुन किसिमको हुटहुटी जस्तो देखा पर्थ्यो, जुन कुराहरू देखाउनुहुन्थ्यो तपाईँहरूले, त्यो किसिमले काम भएको त देखिँदैन। किनभने अब आधा आयु त अध्यादेशले पार गरिसकेको छ। यो अध्यादेश 29 गते जारी भएको हो, 4वटा, र भूमि सम्बन्धी अध्यादेश राष्ट्रपतिले केही दिनमा अध्ययन गर्छु भनेर 2 गते मात्रै जारी गर्नुभएको थियो। र त्यसपछि के भयो त? त्यसको परिणाम के हो त? अहिलेसम्म के देखियो? त्यो चमत्कार के भयो? त्यो नाटकीय परिवर्तन केही भयो जुन कुराको आश्वासन सत्ता पक्षले दिँदै आएको थियो? ती आश्वासन, ती बाचाबन्धनहरू धेरै पुराना पनि भइसकेका छैनन्, ताजा नै छन् सबैका दिमागमा। हो, यिनै जिज्ञासाहरू हामीले कानुन मन्त्री अजय कुमार चौरसिया र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, काङ्ग्रेस प्रवक्ता, पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतलाई यिनै जिज्ञासाहरू राखेका छौँ। यतिखेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, प्रवक्ता, पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। उहाँसँग हामी संक्षिप्त प्रतिक्रिया लिन्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
धन्यवाद, धन्यवाद।
डाक्टर साहब, यो अध्यादेशहरू ल्याउँदै गर्दाखेरि के तर्क दिइयो भने तपाईँकै महामन्त्रीले पनि र अन्य नेताहरूले पनि हामीलाई एकदम छटपटी छ, छिटछिटो गर्ने हो विकास, विकास तत्काल चाहिएको छ हामीलाई, जनताको पनि धैर्यको सीमा टुट्दैछ, बाँध टुट्नेवाला छ, त्यही भएर हामी छिटछिटो गर्ने हो। तर एक महिना त भइसक्यो, त्यस्तो छटपटी, त्यस्तो हुटहुटी थियो भने केही न केही त परिणाम देखिनु पर्थ्यो, केही न केही चमत्कार देखिनु पर्थ्यो, खै त केही त भएको छैन।
होइन, हेर्नुहोस्, चमत्कार त हुँदैन।
यो जादु हुने कुरा पनि विषय होइन। हरेक कुराको परिणाम, खास गरेर आर्थिक विकास गर्ने कुरा सिस्टमेटिक सोच हुनुपर्छ, भिजन हुनुपर्छ, स्रोत हुनुपर्छ, साधन हुनुपर्छ, गर्ने जोस र जाँगर हुनुपर्छ। त्यसपछि परिणाम निस्किन्छ, त्यो पनि परिणाम निस्किन समय लाग्छ। तथापि यो कानुनले धेरै ठाउँमा बाधा गर्यो, धेरै विरोधाभास पनि छन्, अनावश्यक बाधा अडचन छन्, जसले गर्दा लगानीकर्ता चाहिँ उत्साहित छैनन्। स्वदेशी लगानीकर्ताहरू पनि, पुँजी भएकाहरू पनि त्यो पुँजी पलायन हुने सम्भावना बढ्यो। बाहिरका लगानीकर्ताहरू त झन् संसारभरि नै धेरै सहज विकल्पहरू छन्, नेपालमै किन आउने? यो परिवेशमा कानुनमा सुधार आवश्यक छ। जसरी 46 सालपछि पहिलो आर्थिक सुधारको प्रक्रियाले केही आर्थिक आधार नेपालमा निर्माण भएको छ, अब दोस्रो यो चाहिँ सुधारको प्रक्रिया थालनी गर्नुपर्छ भन्ने कुरा मै नै यो अर्थमन्त्री हुँदा हामीले सुरुवात गऱ्यौँ, तर त्यो अवरुद्ध नै रह्यो, त्यसले पूर्णता पाउन सकेन। त्यसकारण अहिले चाहिँ यो कानुनमा जहाँ जहाँ अडचन र अप्ठ्याराहरू छन्, असहजताहरू छन्, त्यसलाई चाहिँ हटाउने भनेर यो अध्यादेश आएको छ। यद्यपि संसदमा एकैपटक छलफल भएको भए भइहाल्थ्यो नि भन्ने पनि भनाइ छ, तर अब संसदमा यही हो, संसदमा हरेक कुराहरूलाई एउटा निष्कर्षमा पुग्नको लागि समितिमा लान पर्यो।
त्यो फास्ट ट्र्याकमा गएको भए भइहाल्थ्यो।
लामो प्रक्रिया चाहिँ वर्षौँदेखि।
तर डाक्टर साहब होइन, फास्ट ट्र्याकमा जाने हो भने समितिमा पनि तपाईँहरूको बहुमत छ नै, संसदमा त हुने नै भयो, सरकारको बहुमत, त्यसमा त समस्या थिएन नि।
खैर जे होस्, यो अध्यादेशै भए पनि आखिर सुन न, अध्यादेशै भए पनि आखिर कन्टेन्टको विषयमा त्यसको चाहिँ जुन विषयवस्तुमा त धेरैले आपत्ति गरेका छैनन्, सबैले लगानीकर्ताहरूले स्वागत गरेका छन्, निजी क्षेत्रले स्वागत गरेका छन्।
जे होस् यो आयो, तर अब जुन हतारोले आयो, जुन छटपटीले आयो त्यो नै त्यो त म गइनँ, भयो के त भन्ने कुरा हो क्या। हामी चमत्कारै गर्छौँ जस्तो कुरो थियो नि, त्यो भयो के भन्ने कुरो हो क्या।
सुन न, अब चमत्कार त कसले भन्यो मलाई थाहा छैन, चमत्कारमा त म विश्वास गर्दिनँ, तर यसले चाहिँ लगानीमा सहजता ल्याउँछ, सजिलो बनाउँछ, यसले केही न केही लगानीकर्तामा उत्साह भर्छ भन्ने कुरा हो। अब त्यसको लागि यो आएको छ
तर एक महिनामा के देखियो भन्ने कुरो हो क्या डाक्टर साहब। एक महिना भइसक्यो जारी भएको, 29 गते भएको, 2 गते भूमि सम्बन्धी अध्यादेश,
होइन, अब अहिले आएको छ, ठिकै छ, ठिकै छ, 2 महिनाभित्र त पासै गर्नुपर्ने भन्ने छ होइन, यो संसदमा आएपछि ठिकै छ त्यो।
त्यही त अल्पायु बोकेर आएको, 2 महिनापछि त आयु सकिन्छ, आधा आयु त पुरा गर्यो।
त्यसकारण यो समयभित्र यो पास हुन्छ। अब प्राविधिक हिसाबले केही कुराहरू मिलाउनु पर्ने छ, अप्पर हाउसमा पनि त्यो बहुमतको सुनिश्चितता गर्नुपर्ने छ, लोवर हाउसमा समस्या छैन।
त्यो त छँदैछ। डाक्टर साहब मुख्य प्रश्न मेरो
तर यो कन्टेन्ट सुन न, कन्टेन्टको विषयमा कसैले पनि यो बेठिक भयो भन्न नसकेका हुनाले अब विरोधको लागि विरोध हुन्छ, त्यसको विपक्षमा मतदान हुन्छ भन्ने मलाई लाग्दैन। त्यस हुनाले यो पास हुन्छ, समयमा पास हुन्छ, प्राविधिक कुराहरू मिलाउने कुराहरू नेतृत्वले मिलाउँदैछ।
म खासमा त्यता गएकै होइन, मैले भनेको त्यो छटपट्टि त्यो हुटहुटी थियो भने केही त देखिनु पर्थ्यो, आधा आयु त यसले पुरा गरिसक्यो भन्ने कुरो हो क्या डाक्टर साहब। सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति त तपाईँले तपाईँकै पार्टीका महामन्त्री गगन थापाको त तपाईँले सुन्नुभयो होला,
सुन्न न, अब शब्दको प्रयोग मान्छेले आफ्नो किसिमबाट चाहिँ कसैले हुटुटी भन्छन्, कसैले छुटछुटी भन्छन् होइन, त्यो सुन्नुहोस् न, त्यो कुरा छोडिदिउँ।
ए छटपट्टि छ हामीलाई तत्काल चाहियो।
मेन कुरो के छ भने चाँडोभन्दा चाँडो यो कानुनमा देखिएका अडचनहरू हटाउन जरुरी थियो। सरकारमा बस्नेहरूलाई लाग्यो अध्यादेश मार्फत अलि चाँडो हुन्छ भन्ने लाग्यो, त्यही भएर आएको हो। त्यसो हुनाले कन्टेन्ट हेरौँ, कुन प्रक्रियाबाट आयो भन्दा पनि कन्टेन्ट ठिक छ कि छैन। कन्टेन्ट ठिक छ भने यसलाई चाहिँ अनावश्यक रूपमा विरोधको लागि विरोध गर्ने हिसाबले रोक्ने काम नगरौँ।
डाक्टर साहब कन्टेन्टमा जाँदाखेरि पनि भूमि अध्यादेशमा चाहिँ जुन किसिमले त्यो हदबन्दीभन्दा बढीको हदबन्दी फुकुवाको कुरो छ त्यसको विरोध भइरहेको छ, कतिपयले यसलाई गिरिबन्धुसँग जोडिरहेका छन्, एमाले गिरिबन्धुसँग यसको कुनै साइनो सम्बन्ध छैन पनि भनिरहेको छ होइन।
होइन होइन, छैन छैन, त्योसँग यो जोडिया छैन।
अनि कालाबजारीलाई चाहिँ प्रवर्धन गर्ने भयो यो 20% बढीको मुनाफालाई हेरेर भन्ने कुराहरू छ, यी कुराहरू त भइरहेका छन् नि,
अहिले 20%मा सीमित छ र त्यसकारण कतिपय कानुनहरू जुन कुरा लागु हुँदैन, लागु नहुने कुरा चाहिँ यो गर्छु भनेर केही अर्थ छैन।
गर्नु भएन।
यो चाहिँ मूलभूत रूपमा प्रतिस्पर्धा भयो कि भएन, मोनोपोली भइराखेको छ कि, एउटै सेवा र वस्तु दिने व्यवसायीहरूले, कम्पनीहरूले मिलोमतो गरेर चाहिँ त्यो मोल तोकिराखेका छन् कि, जस्तो चाहिँ वायु सेवामा चाहिँ मिलोमतो गऱ्यो भने आइरहेछ। विभिन्न ठाउँमा अहिले जो चाहिँ उत्पादकहरू हुन्, सेवा प्रदायक उनीहरूकै युनियन हुने अनि उनीहरूले चाहिँ मिलेर चाहिँ यो मूल्य तोक्ने जुन प्रवृत्ति छ। अब विदेशमा त एन्टी ट्रस्ट त्यो पोलिसी, त्यो यो कम्पिटिसन सुनिश्चित गर्ने, अमेरिकामा त उनीहरूले त एउटा कम्पनीले मोनोपोली गर्यो भनेर सेनेटले पास गरेर त्यसलाई चाहिँ तिनवटामा टुक्र्याएर प्रतिस्पर्धा सुनिश्चित गरेको अवस्था पनि छ। त्यसकारण सरकारले प्रतिस्पर्धा सुनिश्चित भएको छ कि छैन, बदमासी भएको छ कि छैन, मिलोमतो भएको छ कि छैन, त्यो हेर्ने त्यो अधिकार कानुनले दिएको छ, त्यो हेर्नुपर्छ सरकारले।
अन्तिममा डाक्टर साहब, हिजो आँकडाको झगडा देखियो संसदमा। पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही आँकडाहरू प्रस्तुत गर्नुभयो, त्यो लगत्तै बोल्नुभएका अर्थमन्त्री विष्णु पौडेलले त्यो सब थोक झुटो हो भनेर भन्नुभयो। फेरि त्यो तपाईँ पछि बोल्नु, ए तपाईँले सुन्नु भएन नै, पछि बोल्नुभयो, तपाईँ निस्किसक्नु भएको थियो होला।
विष्णु पौडेल कहाँ बोल्नुभयो र? म हिजो बोल्नु भएन, मैले बोले हो, पछि बोल्नु लास्टमा।
अनि उहाँले चाहिँ नि त्यो मिलेन भन्नुभयो। अब फेरि तपाईँको कार्यकालसँग पनि धेरै कुराहरू जोडिन्छ, हो के कुरो?
अब कार्यकालमा त हामीले चाहिँ धेरै सुधारको थालनी गऱ्यौँ, प्रगति पनि केही देखियो। एकैपटक चाहिँ रातारात तपाईँले भने जस्तो जादु त हुनेवाला थिएन,
छैन छैन, त्यो कल्पना नि गर्नुहुन्न।
चमत्कार त हुनेवाला थिएन, तर हामीले चाहिँ शिथिल भएको अर्थतन्त्रलाई सुधारको बाटोमा लग्यौँ।
लोकतन्त्रमा चमत्कारको कल्पनै गर्ने होइन, तह तह होइन।
तर त्यसबेला प्रचण्डजीले अब हामीसँग एलायन्स छोड्न चाहनुभयो, उहाँले के भनिदिनु भयो भने मैले भने जस्तो चाहिँ अर्थमन्त्रीले गरेन भनिदिनु भयो। तर अहिले उहाँले फेरि त्यही बेला चाहिँ यस्तो यस्तो भएको थियो भनेर चाहिँ भन्नुभयो।
ठिक थियो, राम्रो थियो भनेर हिजो बोल्नुभयो।
भनेपछि त त्यो
तपाईँको त गुणगान गाउनुभयो, तपाईँ त मक्ख पर्नुभयो होला।
होइन, मक्ख पर्ने कुरो थियो, वास्तविकता थियो। तर अब अहिले चाहिँ के छ भने अब एउटा परिस्थिति एउटा भनिदिने, एउटा परिस्थिति अर्को भनिदिने जुन अब राजनीतिको प्रवृत्ति छ त्यो चाहिँ गलत प्रवृत्ति हो। तर केही न केही सुधारको सुरुवात त्यही बेला भएको, बिचमा अलिकति त्यसले चाहिँ शिथिलता भयो नयाँ सरकार आएर। अहिले अब त्यसलाई चाहिँ पिकअप गर्नुपर्ने चुनौती वर्तमान सरकारसँग छ। धेरै समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्। त्यो चुनौतीलाई ओभरकम गर्नेतर्फ केन्द्रित हुनुपर्छ।
त्यसपछि तपाईँले सुन्नुभएको रहेनछ, विष्णु पौडेलले बोल्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने प्रचण्ड नेतृत्वको सरकारले बिग्रिएको भत्किएको अर्थतन्त्र छाडेका हुन्, हामीले चाहिँ नि उठाउने प्रयत्न गर्दैछौँ भनेर उहाँले बोल्नुभयो।
पछिल्लो प्रचण्ड सरकार भन्नुभयो होला।
पछिल्लै होला, अब तपाईँलाई त किन भन्थे र, अहिले सँगसँगै हुनुहुन्छ तपाईँहरू।
त्यो बेला त यो बजेटै बेतालले ल्याउनु भयो उहाँहरूले, होइन? त्यही बजेटमा अहिले सरकारले काम गरिरहेछ, त्यसले पनि चुनौती थपिएको छ भनेर मैले त त्यहाँ हिजो बोल्दाखेरि पनि भनेको थिएँ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हट्ने कुराहरू चाहिँ क्रमबद्ध रूपमा हुन थाल्यो। हिजो अध्यादेश, आज अर्को कुरो, भोलि अर्को कुरो, भनेपछि यो कार्यसूची निरन्तर हट्दै जाने हो अब।
होइन, यो समितिबाट, कानुन न्याय मानव अधिकार समितिबाट सर्वसम्मतिले पास भएको प्रतिवेदन हो र यो आज राष्ट्रिय सभाबाट आएर यहाँ प्रतिनिधि सभामा चाहिँ पेश गर्नुपर्ने आज पेश पनि भयो। तर सरकारले, नेपाल सरकारले कार्य सम्पादन नियमावली परिवर्तन गरेको छ र त्यो परिवर्तित नियमावली हिजो जारी भयो। अनि जारी भएपछि त्यसमा केही विषयहरू, सामान्य विषयहरू, फरक विषयहरू केही पनि छैनन्। सामान्य विषयहरू त्यसमा परिवर्तन गर्ने, समेट्ने कुरा आएको छ।
ए
त्यसमा मैले पार्लियामेन्टमा पनि यो कुरा भने र माननीय सुशीला थिङले पनि त्यसलाई प्रस्तुत गर्नुभयो, प्रस्ताव गर्नुभयो कि यो चाहिँ मिलेको छैन, यसलाई मिलाउनुपर्छ भन्ने कुरा। यो जटिल विषय होइन। यो अब कार्य सम्पादन नियमावली सरकारले परिवर्तन गरेपछि कानुनहरू बाजिँदै जाँदा त फेरि अर्को अप्ठ्यारो हुन्छ, अर्को संशोधन ल्याउनु पर्ने परिस्थिति आउन सक्छ। र यस्तो पहिले पनि सरकारले नमिलेको विषयहरू अथवा मान्य सांसदजीहरूले उठाएको विषयहरू ग्रहण गर्ने गरेको छ सरकारले। अब यसमा कार्यव्यवस्थामा हुन्छ कि पोलिटिकल पार्टीको बिचमा सहमति गरेर अर्को बैठकमा यो सर्वसम्मतले पास गर्ने प्रयास छ। कार्य सम्पादन नियमावली अनुसार मिलाएर जाँदा नियम कानुनहरू, ऐनहरू बाझिँदैनन्, यति मात्रै हो, त्यसै धेरै जटिल विषय होइन।
तर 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 प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले चाहिँ सरकारको बदनियत प्रष्ट रूपमा देखिएको छ भनेर भन्नुभयो। अरू कुराहरू आफ्ना कुराहरू छिराउनका निमित्त हो भन्नुभयो।
अब प्रतिपक्षले उठाएको विषय चाहिँ कुनै जटिल विषय भए त्यो कुरा आक्षेप लगाउँदा हुन्थ्यो। अब यो जटिल विषय पनि होइन। नेपाल सरकारको गठन आदेश अनुसार गर्ने, कार्य सम्पादन नियमावली अनुसार गर्ने, उहाँहरू भोलि गभर्मेन्टमा हुनुभयो भने त्यही अनुसार हुन्छ। विधेयक र सरकारको नियम कार्य सम्पादन नियमावली बाजिँदै गयो भने त्यसलाई भोलिदेखि त फेरि काम गर्न अप्ठ्यारो हुन्छ, त्यसलाई मिलाएर जाने कोसिस गरिएको हो। अब प्रतिपक्षले त भनिहाल्छ नि, भन्ने कुरा हो। उहाँले राम्रो कहिले भन्नुहुन्छ? जबसम्म प्रतिपक्षमा हुनुहुन्छ नराम्रो भन्नुहुन्छ, अनि जुन दिन प्रतिपक्षबाट हट्नुहुन्छ, सत्तापक्षमा जानुहुन्छ, त्यसलाई उहाँले पनि त्यो कार्य सम्पादन नियमावली अनुसार मिलाउने कुराहरू त गर्नुहुन्छ नि उहाँले। यो जटिल विषय होइन, प्रतिपक्षसँग पनि सर्वसम्मति गरेर हामी अगाडि बढ्छौँ।
एउटा कुरा फरक प्रसङ्ग, एउटा यो अध्यादेशको विषयमा अलिकति कुरा गर्नु पर्दाखेरि अध्यादेश तपाईँहरूले किन ल्याउनु भयो भन्दाखेरि अध्यादेश एकदम छटपटी छ जनतामा, तत्काल सम्बोधन गर्नुपर्नेछ। केही आर्थिक ऐन नियमहरूमा केही जटिलताहरू छन्, त्यसलाई फुकाउनु पर्नेछ र तीव्र विकासको गतिमा अगाडि बढ्नुपर्नेछ अनि सुशासनको दिशामा पनि हामी अगाडि बढ्नुपर्नेछ भन्ने तपाईँहरूको मुख्य तर्क थियो। अब अध्यादेशले आधा समय त पार गरिसक्यो, एक महिना पुग्न आँट्यो, केही चमत्कार भएको, केही भएको त्यस्तो द्रुत गतिमा विकास भएको, सुशासनका दिशामा त्यस्तो भएको केही पनि देखिएको छैन। के चाहिँ भयो?
यो देश जुन जसरी देशमा, दुनियाँमा, विश्वभरि आर्थिक मन्दीको अवस्था छ, जनतालाई केही अनुभूति हुनुपर्ने व्यवस्था सरकारले अध्यादेशबाट ल्याएको छ। त्यसमा उद्योग व्यवसायको प्रवर्धनदेखि लिएर सुशासनको कुरा छ। कुनै पनि फाइल कुनै टेबलमा गएर महिनौ, 2 महिना, 4 महिना, 6 महिना अड्केर बसिरहन्थ्यो।
एक हप्ताभन्दा धेरै घुमाउन नपाउने भन्ने कुरो भइहाल्यो, तर भयो के भन्न खोजेँ मैले,
त्यस्ता विषयहरूमा 7 दिनभित्र त्यो निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ। भूमि सम्बन्धी ऐन ल्याएको छ। अब यो भूमि आयोग गठन भएको छ।
त्यो सबै आयो, मैले बुझेँ, भयो के भन्न खोजेँ के
त्यसलाई अनि सहकारीको समस्यालाई समाधान गर्न अध्यादेश ल्याएको छ।
मैले परिणाम के भन्न खोजेँ मैले, परिणाम
यस्ता परिणाम एक दिनमा दुई दिनमा, परिणाम एक दुई दिनमा देखिने हो।
होइन, यसले आयु नै छोटो लिएर आएको छ, 2 महिनाको आयु हो, आधा आयु पार गरिसक्यो,
त्यसको परिणाम मेरो आयु यो पार्लियामेन्टबाट पास हुन्छ, सर्वसम्मति गर्ने प्रयास भइरहेछ। सर्वसम्मति भएन भने अधिकतम सहमति गरेर यो पास हुन्छ। यसको आयु सानो छैन। यो जनतालाई सुशासन, जनतालाई सुशासनको अनुभूति गराउन यो 29वटा कानुनहरू संशोधन गर्ने जुन अध्यादेशमा व्यवस्था गरिएको छ, यी सबै अति आवश्यक विषयवस्तु हुन्।
60 दिनको आयु होइन,
र योभन्दा पहिले जुन जुन प्राइम मिनिस्टर हुनुभयो, पटक पटक अध्यादेश आएको छ। सम्माननीय प्रचण्डजी, पुष्पकमल दाहालजी प्राइम मिनिस्टर हुँदा 80 र 81मै अध्यादेश, उहाँले अध्यादेश ल्याउँदा चाहिँ त्यो संविधान अनुकूल हुने र अरू गभर्मेन्टले अध्यादेश ल्याउँदा प्रतिकूल हुने।
छँदैछ। मैले मात्र परिणाम खोजेको, परिणाम मैले यो आधा आयु पुरा गरिसक्दा परिणाम खै भनेको मात्र हो क्या।
मलाई म तपाईँलाई सोध्छु, तपाईँले गर्ने रासलीला अनि अरूले गर्ने क्यारेक्टर ढिला, यस्तो पनि हुन्छ? धन्यवाद।
सेकेन्ड, अर्को अनौठो दृश्य यही संसद बाहिर देखिएको छ। त्यो भनेको जब हिजो पनि एउटा कार्यसूची हटाइयो अध्यादेशको, आज फेरि अर्को कार्यसूचीबाट हटाइयो अर्को विषय, केही सुधार गर्नुपर्ने छ भनेर सत्तापक्षले त्यसमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रश्न उठायो र माओवादीले भन्यो सरकारको बदनियत प्रष्ट रूपमा देखिएको छ हरेक दिन कार्यसूची फेरबदलमा। र यो विषयमा नेताहरूका क्रिया प्रतिक्रिया मात्रै आएनन्, झन्डै भिडन्तको स्थिति सिर्जना भयो संसद बाहिर। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे बोल्दै गर्दा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला पनि त्यहीँ पुग्नुभयो र उहाँहरूको बीचमा एक किसिमले वाकयुद्ध जस्तो देखा पर्यो। र अन्ततः जब हितराज पाण्डे बोल्न थाल्नुभयो त्यो बेला महेश बर्तौला भने त्यहाँबाट बाहिरिनुभयो, हिँड्नुभयो। महेश बर्तौलालाई
मैले यो विषय महेश बर्तौलालाई पनि भनेर मैले यो कुरा जानकारी गराएको थिएँ।
म यहीँ छु, मलाई देखेपछि
हस् त,
अझ एउटै फ्रेममा राखेर बोल्न त मजा आउँछ।
होइन, झोलाले गाह्रो भयो भने हाम्रो साथीले बोल्नु अलिकति।
प्रतिपक्षी दलको नेता बोल्दै हुनुहुन्छ भनेर सभामुखको खबर पुर्याउनु भयो नि तपाईँले प्रधानमन्त्रीज्यूलाई?
फेरि साथीहरूलाई धन्यवादै छ।
उही हुनुहुन्छ जानकारी गराउने मान्छे।
प्रमुख प्रतिपक्षी दलका नेताले 24 गतेको बैठकमा बोल्दै हुनुहुन्छ भनेर सम्बन्धित पार्टीका प्रमुख सचेतकज्यूले मलाई जानकारी गराउनु भएको थियो। सँगै आउनु, सँगै बस्नु। उहाँले मलाई जानकारी गराउनु भएकै थियो। यो विषय सामान्य प्रधानमन्त्रीज्यूको जानकारीमा पनि समयमै पुगेको पनि अवस्था हो। हिजो सामान्य प्रधानमन्त्रीज्यू आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति सहजता भएन। विशेष गरी अहिले साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन। त्यसले गर्दाखेरि हिजो उहाँ आउन नसक्नु भएको हो। र अन्य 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 सबै नेताहरू, केही साथीहरू त्यहाँ पुग्दाखेरि, निवासमा पुग्दाखेरि केही साथीहरूसँग भेटघाट हुने कुरा अन्यथा भएन।
फेरि टिकटकवालाहरू चाहिँ भेट्नु भएछ,
तर सामान्य पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता संसदमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने जानकारी भएर उहाँ चाहिँ आउन अरुचि भएर नआएको होइन। उहाँ चाहिँ मैले अहिले पनि भने केही स्वास्थ्यको असहजताले गर्दा आउनु भएन। र हामीलाई के थाहा छ भने प्रधानमन्त्री बोल्दाखेरि प्रमुख प्रतिपक्षी दलका नेता बैठकमा सहभागी हुने हाम्रो यो संसदीय कल्चर हो। प्रमुख प्रतिपक्षी दलका नेताले संसदलाई सम्बोधन गर्दा प्रधानमन्त्रीज्यू बैठकमा उपस्थित हुने कुरा त्यो स्वाभाविक संसदीय हाम्रो कल्चर हो। सामान्य प्रधानज्यू आउन नसक्नु भएपछि हिजो डेपुटी प्राइम मिनिस्टरहरू दुवैजना त्यो बैठकमा हुनुहुन्थ्यो, मन्त्रीहरू सबैलाई उपस्थित गराइएको थियो। त्यसै गरी सत्ता समीकरण रहेका चाहिँ नेपाली काङ्ग्रेसका श्रद्धेय सभापतिज्यू पनि स्वयं त्यहाँ हुनुहुन्थ्यो। यो विषय धेरै ठुलो विषय बनाइरहनु पर्ने कारण थिएन। तर माओवादीको एउटा समस्या के छ भने अहिले चाहिँ सरकारमाथि आक्रमण गर्ने कुनै मसला छैन। त्यसकारण जे विषय भेट्यो राजनीति मसला बनायो, आक्रमण गर्यो। हुँदा हुँदा अहिले चाहिँ पार्लियामेन्टमा सामान्य टेक्निकल इरर, त्यसलाई पनि सरकारले कानुन बनाउन चाहिँ मिच्यो भनेर प्रमुख सचेतकले आएर यहाँ दिइसक्नु भयो।
दिइसक्नु भयो।
भनेको यो तरिका मिलिराखेका छैन। कतिपय कुरा सौहार्दपूर्ण ढङ्गबाट भइरहेका हुने कुराहरूलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मेरो आग्रह छ। त्यसकारण अहिले यहाँ प्रमुख सचेतकज्यूले अहिले राख्नुभयो, आजको बैठकमा विधायनसँग सम्बन्धित चाहिँ विधेयक समितिबाट प्रतिवेदनसहित आएको थियो। त्यो के यो केही दिन अगाडि नेपाल सरकारले जारी गरेका केही अध्यादेशहरू मार्फत केही कानुनी प्रबन्धहरू व्यवस्थित भएको छ। हिजो मात्र राजपत्रमा प्रकाशित पनि भइसक्यो। त्यो अध्यादेश मार्फत कानुनी प्रबन्धहरू सुधार भएको राजपत्रमा पनि प्रकाशित भएको र हामीले संसदमा ऐन बनाउँदै गर्दाखेरि त्योसँग तालमेल मिल्नुपर्छ। हामीले विधानसँग सम्बन्धित विधेयकमा काम गर्दै गर्दाखेरि सरकारले यो कानुन प्रबन्धहरूलाई व्यवस्थित गरिसकेका थिएन। अहिले त्यो सरकारले व्यवस्थित गरेको कानुनसँग अब बन्ने कानुन मिलाउन पर्ने भएका कारणले गर्दा आज केही विषयहरू टेक्निकल्ली सम्बन्धित कानुन मन्त्रालयबाट थप भएर आउनु पर्ने भएकै कारणले गर्दाखेरि मात्रै आज बैठकमा त्यो विषयले निर्णयार्थ प्रस्तुत हुन सकेन। त्यो विषय जे चेन्ज भएर आउने हो, जसरी मिलाउन खोजिएको छ त्यो विषय फेरि हाउसमै आउँछ। त्यति बेला त्यो हाउसमा प्रमुख प्रतिपक्षी सायद माओवादी केन्द्र लगायत अरू साथीहरू पनि त्यही हाउसमा सायद बैठक छोडेर अब उहाँहरू त हाजिर गर्ने हिँड्ने चलन छ धेरै, त्यसो गर्नु भएन भने उहाँहरूले थाहा पाउनुहुन्छ, त्यहाँ बसेर उहाँहरूले छलफल गर्न पाउनुहुन्छ।
माओवादीका सांसदहरू मानिस हाजिर गरेर हिँड्ने भने माओवादी
त्यसले गर्दाखेरि मैले उहाँहरूलाई मात्रै भनिनँ, विपक्षी सबैलाई वा हामी सबै सांसदलाई भनेको। त्यस कारण त्यो विषय त्यहीँ छलफल गर्न फेरि पनि सक्छौँ। सामान्य कतिपय टेक्निकल व्यवहारिक कुराहरूमा चाहिँ अब इस्यु नै बनाएर नन इस्युलाई पनि इस्यु बनाउने माओवादीको कला चाहिँ मान्नुपर्छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ त्यसो नगरौँ भन्छौँ। मूल मोटामोटी कुरा यही हो। साथीहरू
सरकारलाई लागेको चिज चाहिँ घुसाउनु खोज्नुभयो भन्ने आरोप लगाउनु भयो नि।
के भन्नु पऱ्यो?
सरकारलाई चाहिँ आफूलाई चाहेको चिज चाहिँ घुसाउनु खोज्नुभयो आज भन्ने आरोप लाग्यो।
होइन, यस्तो हुन्छ, त्यो चाहिँ सरकारले बाहिर बाहिर समावेश गर्ने भन्ने कुरा हुँदैन, पार्लियामेन्टमा आउँछ।
होइन, विधिवत रूपमा गर्नु पर्यो नि त, त्यो कुरा गर्नु भएन भन्ने त पाइयो नि।
सुन्नुहोस् न, म दुईवटा कुरा भन्छु, फेरि पनि म भन्न चाहन्छु। संसद विधेयक निर्माणको प्रक्रिया के हुन्छ भने हामी सैद्धान्तिक छलफलबाट समितिमा गएपछि समितिले विभिन्न वर्कआउट गरेर प्रतिवेदनसहित हाउसमा पठाउँछ। त्यो प्रतिवेदनमा केही मान्यज्यूहरूले आफ्ना यी कुराहरू समावेश भएर आउनु पर्थ्यो, अझ आएनन्, यसलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ त्यहाँ भन्न सक्छ। किनभने समितिका सभापतिले प्रतिवेदन पेश गर्ने हो। प्रतिवेदन पेश गरिसकेपछि त्यो सरकारको तहमा जान्छ र त्यो प्रतिवेदनलाई सरकारले निर्णयार्थ पेश गर्न चाहिँ सरकार जोडिन्छ। जब समितिबाट आएको प्रतिवेदन निर्णयार्थ पेश गर्नका लागि जब सरकार जोडिन्छ भने त्यति बेला हाउसले कतिपय मान्यज्यूहरूले सरकारसँग माग गर्छ, समितिसँग होइन। सरकारसँग के माग्छ भने समितिबाट आएको प्रतिवेदनमा यी विषयहरू छुटेको छ, यी विषयहरू चाहिँ समावेश गर्न आवश्यक छ भन्न कयौँ मान्यज्यूहरूले राख्नुभयो भने सरकारले त्यसलाई स्वीकार गर्यो भने त्यो पारित हुन्छ। त्यति बेला चाहिँ समितिले हामीले चाहिँ यस्तो प्रतिवेदन बनाएका थियौँ, तपाईँहरूले किन चेन्ज गरेको, किन सरकारले स्वीकार गरेको भन्न पाउँदैन। यसको चाहिँ यो कार्यविधि हामीलाई चाहिँ हामीले बुझ्न पनि पर्छ कानुन निर्माणको कार्यविधिलाई। आज भएको यही हो, समितिको तर्फबाट सर्वसम्मति पेश भएको प्रतिवेदन यहाँ टेबल भइसक्यो, हाम्रा सभापतिले टेबल गरिसक्नुभयो, पहिल्यै पेश गरिसक्नुभयो। त्यसलाई सरकारले आज निर्णयार्थ पेश गर्दै थियो, तर केही विषयहरू अहिलेका हाम्रा प्रिभेलिङ लसँग कानुनसँग मिलाउन पर्ने भयो। प्रतिवेदन बुझाएको बेला भन्दा पछाडि केही कानुनी प्रबन्धहरू सुधार भयो, त्यो सुधार भएको कानुनी प्रबन्धलाई यो विधेयक निर्णयार्थ पेश गर्ने बेलामा संयोजन गर्नका लागि मात्रै आज केही टेक्निकल, यसमा अरू केही कारणले होइन, विशेष गरी कानुन मन्त्रालय र संसद सचिवालय, यसमा कुनै सरकारको कुनै इन्टेन्सन केही हुँदैन। अनि हाउसमा आउँछ, मान्यज्यूले अहिले त्यहाँ बोल्नु पनि भयो। अब सामान्यतया बोल्दाखेरि अब त्यो पनि एउटा के छ भने अब विधेयकको चाहिँ विषयमा छलफल गर्न उपस्थित भयौँ, तर मान्यज्यूले छलफलमा सहभागी हुँदाखेरि मलाई केही पनि थाहा छैन, मैले बुझ्दै बुझिनँ भनेर छलफल सुरु गर्नुभयो। बुझ्दै बुझिनँ भनेर त्यति बोलेर आइदिनु भए भए अझ राम्रो हुन्थ्यो। के बुझाउन पर्ने बुझ्न पर्ने भन्ने कुरा सरकारलाई कम्ती अनि थप थाहा हुन्थ्यो। फेरि पछाडि फेरि लामै भाषण पनि गरेर आउनुभयो, सरकार पनि अलमलमा पर्यो।
बुझ्नु भएको छ कि छैन भन्नेमा
सुरुमा बुझा छैन भन्नुभयो, पछाडि सबै मान्यज्यूले बोलेको भन्दा सबैभन्दा बुझेको जसरी उहाँले राखिदिनु भयो। यस्तो कुराहरू पनि छन्। त्यस कारणले गर्दा यो सबै पाटोलाई सरल ढङ्गबाट सहज ढङ्गले लैजानुपर्छ भन्ने आम कुरा हो। र निष्कर्षमा भन्दा साथीहरू, कानुन निर्माणमा चाहिँ हामी प्रतिपक्षले सत्तापक्षले एक्लै अर्कालाई होइन, हामी चाहिँ मिलेरै सिङ्गो हाउस एक ठाउँमा उभिएर कानुन निर्माण चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरामा सहकार्य गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
त्यही बस्नुहोस् त्यहीँ।
अब मैले
अब उहाँले सुन्नुभयो, नन इस्युलाई इस्यु बनाउनु भयो, केही नपाएर भन्ने कुरो आएको छ।
होइन, अब यो साथी हो, अब बाँकी
ऊ यहीँ हुनुहुन्छ, उहाँले पुरै
पत्रकार मित्रहरू, मेरो दुईटा कुरा छ।
बाँकी उहाँले भन्नु
सुन्नुभयो तपाईँको, तपाईँले सुन्नुभयो।
म उहाँसँगै बसेर मेरो दुईटा कुरा छ। एउटा त दुई दिन भयो कार्यसूचीबाट त्योभन्दा पछाडि हटेको हटै छ, यो किन होला? नेपाली जनता सबैले चाहिँ केही नै नभएर यो सामान्य टेक्निकलै टेक्निकल होला कि राजनीतिक होला कि के होला, यो बुझौँ।
अध्यादेश भयो अहिले यो
मेरो एउटा कुरा यो छ।
हो, हिजो अध्यादेश भयो, आज यो
दोस्रो विषयवस्तु, त्यहाँ माननीय चाहिँ मन्त्रीज्यूले आज जे कुरा भन्नुभयो उहाँले बुझ्ने गरेर भन्नु भएन त मैले नबुझेको कुरा भने।
ठिकै छ, ठिकै छ,
त्यसपछि मैले के कुरा भने भने हामी त समितिको प्रतिवेदन उप छलफल गर्दै थियौँ।
ठिक छ।
त्यस कारणले अब यहाँ त मिठो कुरा गरेर बोलेर, म त कानुनको विद्यार्थी त होइन, तर म राजनीतिको विद्यार्थी त हो नि, म त राजनीति गरेरै आएको हो नि। यसो भएको कारणले संसदमा चाहिँ यताबाट घुमाएर उताबाट घुमाएर संसदलाई छलेर को कसरी किन जान्छ भनेर कानुन बनाउने कुरा त सही हुँदैन हो। अहिले हामी प्रतिपक्षमा छौँ, हामी जनतालाई भन्छौँ हेर यसो भएर गएको छ है भन्ने कुरा हामी जनतालाई भन्छौँ, त्यो हाम्रो दायित्व हो। हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि। सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो, अनि कुरा मात्रै गरेर भएर भएन नि त। यस कारणले खालि मिठो बोलेर झुक्क्याएर लिएर गएर त कुरा हुने हुँदैन। तपाईँहरू हेर्नु होला, जनताले हेर्नुपर्छ कि हिजो पनि कार्यसूची हट्यो, आज पनि कार्यसूची हट्यो।
कार्यसूची हट्यो, आज पनि हट्यो, कति हट्ने हो?
अझ मैले त्यति मात्रै भनेको छैन कि त्यहाँ फ्ल्यासमा के अरे सत्ता पक्षको सचेतक, एकजना सचेतकको नाम पहिल्यै थियो, उहाँलाई पहिले नबोलिकन पछि लास्टमा बोल्न दिएर अनि बल्ल कुरा आयो। यो के कसले नेपाली जनता नबुझ्ने छन्? नेपाली जनता नबुझ्ने छन्, हामी नबुझ्ने छौँ। यस कारणले यस्तो गर्न हुँदैन भन्ने मेरो भनाइ हो। खालि झुटमुट मात्रै कुरा भएर भएन नि।
नियत के हो सचिवज्यू? नियत त्यसो भए सत्तापक्षको नियत के हो?
अब यो नियत के हो भन्ने विषयवस्तु त पछि खुल्दै जाला, तर अहिले कुरा नियत म चाहिँ कहाँ कहाँ छ, के के छ भन्ने कुरा धेरै मैले अहिले अझै चाहिँ जनताले खोज्दै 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 जालान्। यसो कुरा के हो भने हामी दुई तिहाईमा छौँ, हामी सबभन्दा बढी छौँ, हामीले जे भने पनि हुन्छ भन्ने खालको जुन विषयवस्तु छ यो नै सबभन्दा चाहिँ जनताको लागि विरोधयोग्य कुरा हो।
जस्तो
धन्यवाद।
दुई तिहाईदेखि त
तपाईँको कुरा चाहिँ के अरे प्रमुख सचेतक महेश बर्तौलाज्यू नेकपा एमालेका मुख्य प्रमुख सचेतक, मुख्य सचेतक, उहाँको कुरा चाहिँ तपाईँले पुरै उभिएर सुन्नुभयो, तपाईँको कुरा त उहाँले सुन्नु भएन नि, हिँड्नुभयो त्यसै।
अब यो पनि तपाईँहरूले आम जनताले मूल्याङ्कन गरून् भन्ने मलाई लाग्छ। आएर मैले त सुनेँ नि त, उहाँले भनेको कुरा सुने, सही कुरा के हो गलत कुरा के हो भनेर त मैले त त्यहाँ के अरे संसदबाट पनि बोलेको छु। मैले बुझेर बोलेँ कि नबुझिकन बोलेँ भन्ने विषयवस्तु पनि तपाईँहरूले पनि सबैले सुन्नुभएको छ। संसद त लाइभमा छ, मैले भनेको कुरा सही थियो कि गलत थियो, उहाँले भनेको कुरा सही थियो कि गलत थियो, म अहिले भनिरहेको कुरा सही थियो कि गलत थियो, यो त तपाईँहरू सबैले मूल्याङ्कन गर्ने विषयवस्तु हो, आम जनताले मूल्याङ्कन गर्ने विषयवस्तु हो जस्तो लाग्छ। यो बोल्ने कुरा होइन, गर्ने कुरा हो। म तपाईँहरूलाई यही भन्न चाहन्छु। धन्यवाद।
त्यस्तै रास्वपाका सांसदहरूले रवि लामिछानेलाई जसरी हिरासतमा राखिएको छ यसको विषयमा प्रश्न उठाइराखेका छन्। संसदमा पनि उनीहरूले निरन्तर प्रश्न उठाइराखेका छन्। विशेष गरेर उनीहरूले रवि लामिछानेको संसद पद निलम्बनको विषयमा सभामुख देवराज घिमिरेलाई नै घेरिराखेका छन्। सम्पत्ति शुद्धिकरणको अभियोग लगाएर जसरी रास्वपा सभापति रवि लामिछानेको संसद पद निलम्बन गरियो, यदि त्यही किसिमका अभियोगहरू अन्य सांसदहरू, अन्य नेताहरू, अन्य मन्त्रीहरूमाथि पनि लगाइने हो भने यो संसद भवन खाली नै हुन्छ भन्ने रास्वपा नेताहरूको आरोप छ। त्यसमा पनि विशेष गरेर रास्वपा सांसद हरि ढकालले त यदि त्यही किसिमले सम्पत्ति शुद्धिकरणको अभियोग लगाउने हो र त्यसकै आधारमा नेताहरूलाई थुन्ने हो भने अहिलेका नेताहरूले घरमा मर्न समेत पाउँदैनन्, उनीहरू मर्न पनि जेलै पुग्नुपर्छ भन्ने सम्मको कडा अभिव्यक्ति दिएका छन्। र रास्वपा सांसद असीम शाहले सभामुखमाथि नै विभिन्न किसिमले आरोप लगाएका छन्। पूर्वाग्रह राखिएको, एमालेको नेताको जस्तो व्यवहार गरिएको, संसदको अभिभावकको व्यवहार नगरेको जस्ता आरोपहरू लगाएका छन्। थप के के भयो यहाँहरूलाई हामी विभिन्न दलका विभिन्न सांसदहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू सुनाउँदैछौँ।
राज्यले, सरकारले राजनीतिक प्रतिशोध साध्यो, त्यो साधेको कुरा त आज आम जनताले त जसले पनि बुझिरहेको कुरा हो। रवि लामिछानेमाथि अन्याय भएको छ भन्ने कुरा त धेरै यो जन एउटा बच्चा बच्चाले नै बुझिसकेको कुरा हो। तर जसरी सभामुखले पनि सरकारको आदेश पालकको जसरी काम गर्नुभयो त्यो चाहिँ खेदपूर्ण हो। हिजो पनि संसदमा मैले यही नै कुराहरू भनेको थिएँ होइन। तपाईँले जसरी यो चाहिँ सरकारको आदेश पालक भएर आफ्नो यो सांसद पद निलम्बन गर्नुभयो त्यो चाहिँ खेदजनक हो होइन। किनभने जुन आधारहरू उहाँले पत्र पाउन साथ आज पत्र पाए भोलि बिहान निलम्बन गर्न जुन हतारो लिनुभयो, हामीले एक त पहिला विचार गर्नुहोस्, प्रावधान हेर्नुहोस्, सबै चिज गर्नुहोस्, एक हप्ता पर्खिनुहोस् भनेर पनि हामीले रिक्वेस्ट पनि गर्न गएको थियौँ त्यतिखेर। तर उहाँले यति फटाफट उहाँले निलम्बन गर्नुभयो र त्यसको नियमावली हेर्ने हो भने न पूर्वपक्षमा उहाँलाई पठाइएको छ, पूर्वपक्षमा गएको हुनुपर्ने कुराहरू छ, राष्ट्र सेवाको परिभाषामा उहाँ पर्नुहुन्न, अनि त्यो नहुँदा नहुँदै पनि त्यो छ होइन।
फेरि फौजदारी अभियोग त छ।
अब त्यसले गर्दाखेरि त्यति कुराहरूले गर्दा गर्दै पनि उहाँलाई चाहिँ सांसद पदबाट निलम्बन गरियो। अनि उहाँलाई चाहिँ हामीले निलम्बन फुक्का गरोस् भनेर गरियोस् भनेर हामीले बारम्बार यो कुराहरू सभामुखलाई भनिरहेछौँ। र यो चाहिँ अब सभामुखले विचार गर्छु विचार गर्छु भनेर भन्नुभएको छ होइन। अब उहाँले विचार गर्नु भएन भने त अन्त्यमा गएर चाहिँ अदालतको ढोका ढकढक्याउने हामी बाध्य नै हुन्छौँ। त्यसपछि अदालतको ढोका ढकढक्याएपछि पनि फेरि त्यसपछि त्यहाँबाट पुनः बहाली भएरै आउनुपर्ने अवस्था आउँछ होइन। त्यो भनेको त्यो रवि लामिछाने हाम्रो सभापतिको जीवनमा चाहिँ त्यो आइ नै राखेका कुराहरूको हिजो पनि यो संसदबाट बाहिर पठाइयो, फेरि कोट टकटकाउने, धुलो टकटकाएर फेरि संसदभित्र छिर्ने, यो इन आउट इन आउट चलि नै राख्ने रहेछ। यो राज्यले त्यसरी प्रतिशोध साध्दाखेरि इन आउट चलि नै राख्ने देखियो 84सम्म।
भनेको तपाईँहरूले चाहिँ के मान्नुहुन्छ भने चाहिँ रविजी संसद आउन योग्य हुनुहुन्छ फौजदारी मुद्दा लाग्दा लाग्दै पनि।
रविजी संसद आउन योग्य हो। उहाँको जुन प्रावधानहरू जुन नियमावलीमा छ त्यो नियमावली चाहिँ कहीँ पनि त्यसको त्यो अपव्याख्या गरेर चाहिँ उहाँलाई गराउने चाहिँ बेग्लै कुरा भयो, नत्र त उहाँ योग्य नै हुनुहुन्छ।
एमाले भनिरहेको छ रविजी बदमास हुन्, उहाँले बदमासी गर्नुभयो होइन, फौजदारी अभियोग लागेको छ, कसरी हामीले प्रवेश दिने? यो एमाले भन्दा पनि सभामुखले आफ्नो ब्रह्मको चाहिँ प्रयोग गरिराख्नु भएको छ, नियम नियमावलीलाई टेकेर गर्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ बेफिजुलको चाहिँ सभामुखलाई आक्षेप लगाउने, कालो धब्बा बनाउने किसिमले काम गर्दै हुनुहुन्छ, त्यस्तो खालको गतिविधि।
निष्पक्ष रूपमा सभामुखलाई यही प्रश्न, संसदलाई यही प्रश्न, गरिमामय संसदले नै यसको विचार गर्नुपर्ने कुराहरू हो होइन। यो चाहिँ उहाँहरूले नै यसको निरूपण गर्नुपर्ने कुराहरू हो होइन। यो हामीले चाहिँ यो उहाँहरूलाई नै छोडिदिइरहेका छौँ अहिलेको लागि चाहिँ। अब उहाँहरूले केही समय भनेर भन्नुभएको छ, हामी हेर्दैछौँ, यो नभएपछि यो अदालतमा नै प्रवेश गर्छ। यो एमालेको कुरा पनि रहेन, काङ्ग्रेसको कुरा पनि रहेन होइन। यो सार्वभौम संसदको कुरा हो, यहाँ पार्टीगत गुटको, यो पार्टीको कुरा या गुटको कुराहरू होइन। हामीले चाहिँ सभामुखलाई अभिभावक मानेका छौँ, हामी त्यसभित्रको सांसद हौँ।
तर फेरि तपाईँहरूको भाषामा त सभामुख निष्पक्ष भएनन्, एमालेको मात्र भयो भनेर भनिराख्नु भएको छ तपाईँहरूले।
हो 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 हो, निष्पक्ष चाहिँ उहाँ भइराख्नु भएको छैन, निष्पक्ष भइदियोस् भन्ने हाम्रो कामना हो।
त्यो भान छैन, सभामुख तपाईँहरूको सभामुख हुनुभयो भनेर चाहिँ स्वीकार्न तयार हुनुभएको छैन अहिलेसम्म।
त्यो त प्रतिपक्षमा जाने बित्तिकै उहाँले बडी ल्याङ्ग्वेजबाट पनि थाहा भइहाल्छ नि, थाहा भएको छैन र बोल्न नदिने, हामीलाई समय उ गरिदिने र कसरी आफ्नो फास्ट उसमा गर्ने कुरा। सभामुख भन्ने कुरा खासमा भन्ने हो भने त्यो चाहिँ कहीँ जहिले पनि त्यो कुनै पनि दलमा ऊ नहुने सभामुख भइसकेपछि एउटा चाहिँ जुन बडी भएर काम गर्नुपर्ने त्यो त कहिले पनि भएकै छैन नि होइन। यो जसरी गए पनि कता न कता त्यो आफ्नो एमालेतिर ढल्किहाल्ने होइन।
एमाले ढल्किने
भोलि काङ्ग्रेस माओवादीको अग्नि सापकोटाज्यू हुँदाखेरि माओवादीतिर ढल्किहाल्ने, काङ्ग्रेसको भयो भने ढल्किहाल्ने कि। त्यही भएर यो त्यो पदले चाहिँ न्याय गर्छ र यो पदबाट चाहिँ न्याय हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। त्यो देखाउने त्यो
हजुरहरूले पनि पठाउनु भएको छ एकजना प्रतिनिधि, त्यहाँ उपसभामुख हुनुहुन्छ।
हाम्रो चाहिँ हाम्रो चाहिँ उपसभामुख बरु पठाएको हो होइन, हामीले त यति ट्रेन गरेर पठाएको भयो कि उहाँले आज हाम्रै समय पनि काटिदिनुहुन्छ, उहाँले यति निष्पक्ष गर्नुहुन्छ। तपाईँ हाम्रो होइन काङ्ग्रेस एमालेको मान्यज्यूहरूलाई सोध्नु होला, उहाँले जब उहाँ सभामुखको उसमा जब बस्नुहुन्छ नि, उहाँले एक मिनट पनि आजसम्म हामीलाई यो 2 वर्षको उसमा दौरानमा मेरो पार्टीको सांसद बोल्दैछ भनेर एक मिनट पनि बढिदिनु भएको छैन उहाँले।
भनेपछि आजको दिनमा सभामुखले उपसभामुखबाट सिक्नुपर्ने जरुरी छ।
हेर्नुहोस् छ त्यो कुरामा चाहिँ होइन, एकदम निष्पक्ष भएर उहाँले त यतिकै पार्टीकोमा त आउने कुरा पनि भएन, उहाँ रहेन, यतिकै पनि त्यो यति डिस्टेन्स मेन्टेन गर्नुभएको छ नि उहाँ उपसभामुखले, त्यो चाहिँ ठिक गर्नुभएको कि एक किसिमले चाहिँ उहाँलाई चाहिँ हामी उपसभामुख बनाएर सकियो। उहाँले जुन दिन उहाँको उपसभामुखको पद सकिन्छ त्यसपछि फेरि पार्टीमा आउनु होला, राजनीति गर्नु होला उहाँको। तर उपसभामुख भइसकेपछि उहाँले यति डिस्टेन्स मेन्टेन गर्नुभएको छ, त्यो ठिक हो कि खास।
अब एक दिन चाहिँ राणाजीलाई राखेर घिमिरेजीलाई चाहिँ नि ट्रेनिङ गराउनु पर्यो। त्यसो भए तपाईँहरूले राखेर रिक्वेस्ट गरेर।
अब कसलाई होइन, ट्रेनिङ त त्यस्तो ट्रेनिङको कुरा हुँदैन, किनभने उहाँले उहाँलाई सिकाउने, उसले उसलाई सिकाउने भन्ने कुरा हुँदैन होइन। यो त आफ्नै आफ्नो स्वविवेकको कुरा हो होइन। अब कसैको केही चिज राम्रो हुन्छ, कसैको केही चिज राम्रो हुँदैन। उहाँले आफैले नै सभामुखले आफ्नै आचरण, आफ्नै चिजहरू, आफ्नै विचार गर्नुपर्ने हो। म कति संसदप्रति उत्तरदायी हुने या दलप्रति उत्तरदायी हुने भन्ने उहाँको आफ्नो विवेकको कुरा भयो नि त होइन। त्यसै गरेर हाम्रो उपसभामुखलाई पनि त्यही लागु हुन्छ, उहाँलाई पनि त्यही लागु हुन्छ। त्यसमा चाहिँ धेरै खासै त्यो कुराहरू छैन।
गिरफ्तारी राजनीति पूर्वाग्रह थियो भन्ने कुराको पुष्टि यी बीचका घटनाक्रमले यहाँभन्दा अरू गर्ने जरुरी छैन। त्यो पूर्वाग्रह गरिमामय सदनसम्म, संसदसम्म र सभामुखको विवेकसम्म आइपुग्न हुँदैन। त्यो नयाँ दलप्रतिको त्यो प्रतिस्रोत र पूर्वाग्रह सभामुखज्यूको विवेकसम्म आइपुग्न हुँदैन भन्ने मलाई लाग्छ। आज यो नजिर यदि ल ठिक छ, कसैले सम्पत्ति शुद्धिकरणको चाहिँ कुनै नेताको अब शुद्धिकरण त यहाँ त अनौठो हुँदो रहेछ, फेरि अनौठो शुद्धिकरण, 4-5 चोटि सांसद बन्यो, यहाँ काठमाडौँ टेक्दाखेरि पहिलो वर्ष भाडामा बस्यो, एक कार्यकाल सकेपछि घर बनायो, पेसा व्यवसाय केही छैन, अहिले कता कता त रोपनी रोपनी मान्छे घर, तिनका चाहिँ शुद्धिकरण हुँदो रहेछ। अब तिनलाई चाहिँ शुद्धिकरणको मुद्दा परे यो खाली हुन्छ
यो संसद खाली हुन्छ,
होला नि त, यो नजिर त्यही बनाउनु खोज्या हो। खाली होला, खाली होला, खाली होला, खाली होला, खाली होला।
तपाईँले स्ट्यान्ड लिनुहुन्छ।
र यो प्रतिस्रोत अहिले म यति यति तपाईँले यो विषय निकालिहाल्नुभयो, जुन शैली नयाँ दलप्रति देखाइएको छ नि, अर्को चिज नि भन्न मन लाग्यो आज। राजनीति त सधैँ मैले एउटा मेरो फेसबुकमा म आफूले एउटा कविता नि पोस्ट गरेको थिएँ, सधैँ त उहाँहरूकै कब्जामा त होइन होला नि त, यो बग्दै बग्दैन।
एक नासले पानी बग्दैन, फेरि
अर्को चिज नि भन्नु मन लाग्यो, घरमा मर्ने बेलामा घरमा मरेको नै मरण नै ठिक हुन्छ नि त जेलभन्दा। घरको मरण ठिक हो नि त, जेलको मरण होला यत्तिकै यत्तिकै त चल्दैन होला, होइन?
सबैले चाहना त्यही हो, छोड्नुहुन्न तपाईँहरूले।
यति होला, हुन्छ त, सम्भव छ। प्राकृतिक एकदम एउटा प्राकृतिक सिद्धान्त के हो भने परिवर्तनशील, परिवर्तन त हो नि त, हुन्छ नि त। आज भुइँमा यसरी उठिरहेको छ आवाजहरू, अनि भ्रष्टाचार विरुद्ध आम नागरिकको यो जागरुकता, अनि मरण घरमा नहोला है, जेलमा होला।
त्यसको लागि चाहिँ फेरि रविजी गृहमन्त्री नै बन्नु पर्ला कि तपाईँहरूले यतिकै सरकार बाहिर?
होइन, अभियान, यो अभियान छोडिदिनुहोस्, सभापति यो पार्टी, यो अभियानले त चल्यो नि त, अभियान त चल्यो नि, चल्यो, चौथो दल बनायो, बन्यो। अस्ति डाक्टर स्वर्णिम वाग्लेले यसको तिनवटा चाहिँ खण्ड हुन्छ, एउटा खण्ड एउटा इग्नोर गरिदिने, हेप्ने के भनी, अनि यो अभियानले त्यो सार्थकता पाएको दिन जुन शैली अहिले यो गरिरहेको छ एकदमै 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 गलत भइराखेको छ र यो युवा आवाजहरू दबाउन खोज्दाका परिणामहरू भयावह हुन्छ भोलिका दिन।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
अहिलेको सरकारको चाहिँ नियत नै चाहिँ नियन्त्रण गर्ने नियत छ क्या। यो चाहिँ सबैले देखि नै रहेछ कि सामाजिक सञ्जालतर्फबाट चाहिँ उहाँहरूले आफैले के बोल्नु भएको थियो त्यसकै ब्याकफायर भइरहेको छ नि त। अहिले मान्छेले पहिला के बोलेको थियो, कस्तो बोलेको थियो भन्ने कुरा चाहिँ ब्याकफायर भइरहेको छ। उहाँलाई घाटा, हामीलाई घाटा भएको छ, हामीलाई यसलाई चाहिँ नियन्त्रण लिनुपर्छ भन्ने जुन इन्टेन्सन बोकिया छ अहिलेको सरकारले, उनीहरूले चाहिँ नियन्त्रण गर्न खोजिराखेको छ। तर चाहिँ यो अनलाइन सोसल मिडिया प्लेटफर्महरू भनेको चाहिँ धेरैजनाको बिजनेस हुन्छ नि, अब मान्छेले कतिजनाले काम गरेर पनि हुन्छ नि, त्यो बिजनेस प्लेटफर्म भनेको एकदम सही प्लेटफर्म पनि छ नि त। अनलाइन बिजनेस गर्ने मान्छेहरू भयो धेरैजनाको लागि चाहिँ त्यस्तो किसिमले चाहिँ नियन्त्रण गर्न चाहिँ पाइँदैन। जुन चाहिँ अहिले पछिल्लो समयमा चाहिँ के अरे बोल्न दे सरकार भनेर चाहिँ ह्यासट्याग त्यो पनि गरिरहेको छ, नेपाल सरकारलाई चाहिँ गरि नै रहेको छ। त्यो हिसाबले चाहिँ नियन्त्रण चाहिँ गर्न पाइँदैन भन्ने नै हो।
त्यसो भए अब यो अहिले त भर्खर मात्र राष्ट्रिय सभामा दर्ता मात्रै भएको छ, यसलाई चाहिँ अब प्रतिनिधि सभातिर पनि आउने कुरा होला नै। यसमा तपाईँहरूको चाहिँ स्ट्यान्ड कस्तो रहन्छ के?
हामी त नियन्त्रण गर्न पाइँदैन यो विधेयकलाई चाहिँ, हामी त विरोधको उसमा चाहिँ हामी पनि गरिहाल्छौँ, बोल्छौँ हामी यसलाई चाहिँ, हामी यसको सपोर्टमा त छैनौँ।
अर्को एउटा अर्को प्रसङ्ग, जस्तो कि रविजीलाई संसदमा प्रवेश दिइएको छैन होइन, उहाँ यद्यपि जानुभएको थियो, आफै रिक्वेस्ट गर्नुभएको थियो मेरो चाहिँ निलम्बन फुकुवा गरिपाउँ, जनप्रतिनिधि हो, कमसेकम चाहिँ आफ्नो जनताको मत राख्न पाउने अधिकार राख्छु भनेर चाहिँ प्रवेश दिउँ भनेर चाहिँ जानुभएको थियो, तर ब्रेक लगाइदिनु भयो सभामुखले। त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, किन चाहिँ उहाँलाई प्रवेश दिइएको छैन जस्तो लाग्छ तपाईँलाई?
सभामुख भन्ने बित्तिकै कुनै पनि पार्टीबाट पनि रिजाइन दिन्छ क्या, सभामुखको पदमा बस्दाखेरि पार्टीबाट पनि रिजाइन दिन्छ होइन। रिजाइन दिइसकेपछि किन रिजाइन दिन्छ भनेर सभामुख भनेको न्युट्रल हुनुपर्छ भनेर यथास्थित भएर उहाँले चाहिँ बोल्नुपर्छ भन्ने हो नि त। तर हाम्रो सभामुख चाहिँ हामीलाई न्युट्रल भएको जस्तो चाहिँ महसुस भएन, किनभने रवि लामिछानेको जुन केस छ त्यो हिसाबले चाहिँ संसदीय नियमावलीको हिसाबले चाहिँ कानुनको हिसाबले त रवि लामिछाने त जेलमा त हुनुहुँदैन होइन। त्यो हिसाबले रवि लामिछाने चाहिँ आउन पाउनुपर्छ, यसको फुक्का हुनुपर्छ भनेर हामीले सदनमा बोली पनि राखेका छौँ। मेन चाहिँ त्यही नै हो, सदन सरकार त थियो थियो, सदन पनि यो भुमरीमा फस्यो र जस्तो सरकारले चाहिँ गरिराखेको छ रवि लामिछानेप्रति त्यसरी नै चाहिँ सदनले पनि गर्न थालेको छ। त्यही।
शेखर कोइरालासँग बिस्तारै हिमचिम बढाउँदैछ अमरेश कुमारले भनेर भन्दैछन्।
होइन, होइन,
गगन थापालाई ठोक्ने, शेरबहादुर देउवालाई ठोक्ने, आर्जु देउवालाई ठोक्ने, शेखरलाई पोख्ने लाग्यो भनेर भने क्या मान्छेले।
यो तपाईँको मनोगत, यो तपाईँको मनोगत प्रश्न हो। एउटा कुरा हो, शेखर कोइरालासँग आजको मेरो दोस्ती होइन, 30 वर्ष पुरानो दोस्ती। तपाईँ कसैसँग सोध्नुहोस्, आज होइन, 63-64मा त्यो बेलाको समय पत्रिका युवराजजी जहिले पनि युवराज घिमिरे लेख्नुहुन्थ्यो ट्रायका, मेरो सिटौलाजी र शेखर कोइरालाको तिनजना हामी जुन गिरिजाको तर्फबाट माओवादीसँग वार्तामा थियो, तिनजनाको सहजै फोटो भेटिन्छ 63-64को पत्रिकाहरूमा। र त्यो बेला ट्रायका भनेर हामी तिनजनाका नाउँ आउँथ्यो। आजदेखि होइन नि, आज मलाई कसैले शेखर कोइरालासँग दोस्ती गराइदिएको कि सुरुदेखि हो?
होइन, अलि बढी गरिरहेछ, इन्टेन्सनल्ली गरिरहेछ अमरेश कुमार सिंहले भने क्या।
यो एउटा कुरा के भने मेरो भूत लागिरहेको छ अहिले तपाईँलाई बताउँछु। अब तपाईँले कुरा खोल्नुभयो, तपाईँ एउटा कुरा तपाईँले पब्लिक गर्नु, म पार्लियामेन्टमा पब्लिक गर्न खोजेको थिएँ। यो सरकारले सरकार जान्छ, त्यस कारणले धेरै माथि माथि गृह मन्त्रालयको थ्रु अन्य मन्त्रालयको थ्रु निगरानी बढाएको छ। त्यो निगरानी हाम्रो उप पनि जारी छ, शेखर कोइरालाको उप जारी छ, कल्याण श्रेष्ठमाथि जारी छ, प्रचण्डमाथि जारी छ, यस्ता धेरै माथि निगरानी राज्यले बढाएको छ। यो हामी थाहा पाउने हो र हामी यसलाई संसदमा आउने दिनमा संसदमा उठाउँछु। यो राज्य
यो सरकार जाँदैछ, यो सरकार
अब जान्छ कि जाँदैन त्यो त आउने दिनमा थाहा हुन्छ नि। तर सरकारले उल्टो बाटो होइन होइन होइन, सरकार उल्टो बाटोमा हिँडिरहेको छ, त्यति मात्र बुझेको छु।
होइन तपाईँ त राजनीतिको चतुर खेलाडी हो नि त, तपाईँ भू राजनीति पनि उस्तै बुझ्नुहुन्छ।
उल्टो बाटोमा पुगिँदैन नि।
शेखर कोइराला यो सरकार ढाल्न लाग्नुभयो
अब त्यो त शेखर कोइरालाको कुरा त म उहाँको प्रवक्ता होइन नि, शेखर कोइरालासँग सोध्नु होइन नि।
होइन? अहिले त
अनि एउटा कुरा के हो भने शेखर कोइरालाको कुरा त उहाँसँग सोध्नुपर्छ नि, उहाँ आउनुभएको थियो निस्किँदाखेरि होइन।
तपाईँले हिमचिम अलिक केही भन्नुभयो होला, तपाईँलाई सरसल्लाह दिनुभयो होला तपाईँले पनि।
एउटा कुरा के भने काङ्ग्रेसको अहिले तमाम नेतामध्ये सबभन्दा बेस्ट नेता शेखर कोइराला हो। उहाँको जीवन पद्धति, उहाँमाथि कुनै भ्रष्टाचारको आरोप छैन, कुनै नेपोटिजमको छैन कि उहाँ आफ्नो श्रीमतीलाई त सांसद बनाउनु भएको छैन। आफ्नो छोरी ज्वाइँ, उहाँको एउटै छोरी छ, बिहे पनि भएको 10-15 वर्ष भयो होला, अनि छोरी ज्वाइँलाई त केही बनाउनु भएको छैन। तर यहाँ आफ्नो श्रीमतीलाई पार्टी जिम्मालाई जो पार्टीमा केही पनि छैन, तपाईँलाई त्यसलाई सांसद बनाउने, मन्त्री बनाउने, उहाँ त त्यो काम गर्नुभएको छैन नि। उहाँले लोकतन्त्रको जहाँ जहाँ प्रश्न उठाउनुपर्छ, जहाँ जहाँ लोकतन्त्रको चिरहरण हुन्छ, त्यो हरेक मुद्दामा शेखर कोइराला बोलेको पाउनुहुन्छ होला।
होइन, यो गठबन्धन काङ्ग्रेस र एमाले मिलौँ भनेर भन्ने सबभन्दा सुरुवातकर्ता वकालतकर्ता शेखर कोइराला होइन?
यो अध्यादेशको बारेमा
अनि उहाँले आज यो कुनै एउटा नैतिकता कुरा गर्न मिल्छ शेखरजीले? काङ्ग्रेस र एमाले मिलेर यस्तो भयो भनेर भन्न मिल्छ?
होइन, काङ्ग्रेस एमाले देशको लागि मिल्नुपर्छ कि आफ्नो व्यक्तिगत स्वार्थको लागि, त्यो मलाई बताइदिनु। तपाईँसँग म प्रश्न गर्छु।
यसको प्रादुर्भावकर्ता त उहाँ नै हो नि त।
होइन होइन होइन, प्रादुर्भाव एउटा कुरा के, मिल्नेमा आपत्ति त छैन नि, काम गलत काम गराइमा आपत्ति छ नि। काम मिलेर तपाईँ हामी यहाँ मिलेका छु, मिलेर यहाँ कसैको यो फुलबारीमा फुल ननिमोटिदिने या कसैलाई चाकु नहानिदिने त्यसमा आपत्ति हुन्छ। तर मिल्दाखेरि त आपत्ति होइन नि। तर के हुन्छ, काम यसको परिणाम के आइरहेछ? 7 महिना भयो, जनतामा के भयो तपाईँलाई बताउँछु। तपाईँ देखिराख्नु भएको छ, एउटा मेरै जिल्लाको घटना, मेरो क्षेत्र होइन तर 3 नम्बर क्षेत्र हो, तर घटना हो। एउटा दलितले बिहे गर्दाखेरि त्यसलाई समातेर लाउने, त्यो पनि पारीबाट। अहिलेसम्म त्यही अनि त्यहाँ कञ्चनपुरको निर्मला हत्याकाण्डको अहिलेसम्म केही सुराग खुलेको छ? त्यसमा चासो छैन।
गर्दैछौँ भन्दैछ यो सरकारले।
कहाँ यही गृहमन्त्री त्यो बेला धरना दिनुभएको थियो नि, त्यहाँ गएर उहाँकै क्षेत्र थियो, त्यो बेला चुनाव हार्नुभएको थियो।
अर्थतन्त्र विकास बिस्तारै उकास्दैछौँ, व्यापारीहरू खुसी भएकै हामीले देख्न सक्छौँ। उहाँले सपनामा नदेखेको, कल्पना नगरेको चिज यो सरकारले गरेछ
व्यापारीलाई त त्यो नेपाल सरकारको सबै सम्पत्ति दिएर, जनताको सम्पत्ति दिएपछि आफै खुसी भइहाल्छ नि। जनता खुसी छ नि। मेरो त प्रश्न जनताको, म जनताको लागि आएको कि व्यापारीको लागि आएको? सरकार जनतालाई चाहिन्छ कि व्यापारीको?
होइन? व्यापारी पनि चाहिन्छ नि त देशमा।
होइन, व्यापारी पनि चाहिन्छ, व्यापारी पनि चाहिन्छ। तपाईँ नि भन्नुभयो, पनि भन्नुभयो नि, यो नि कि व्यापारीको लागि मात्रै होइन नि। सरकार त के भन्छ, होइन होइन, सरकार के भन्छ, होइन,
उहाँहरू खुसी हुनुहुन्छ किन त्यसो भए? उहाँहरू खुसी हुँदा तपाईँहरूलाई के दुःख पर्यो?
सरकारले कौरीको भाउमा सरकारी सम्पत्ति बिचौलिया दलाल व्यापारीहरूलाई दिइरहेछ, त्यसमा आपत्ति छ। जनताको जुन बेसिक कुरा छ, शिक्षा, स्वास्थ्य, रोजगारी, इभन महँगाई कम हुनुपर्ने, त्यसमा समस्या छ नि, त्यो हुनु पर्यो नि। जस्तै मन्त्री क्वार्टर बन्नेमा आपत्ति छैन, त मन्त्री क्वार्टर जनताको घरमा चुलो बल्ने र मन्त्री क्वार्टर मजाले एसी चल्ने, नयाँ नयाँ गाडी चल्ने, त्यसमा आपत्ति छ नि। तपाईँले आजको दिनमा शिक्षा स्वास्थ्यमा हाम्रो देशको अवस्था कस्तो छ, बेरोजगारीको अवस्था के, युवा पलायन किन छ, युवा पलायन रोक्नमा सरकारले के कदम गर्यो 7 महिनामा, त्यो मलाई बताउनु न। तपाईँसँग प्रश्न हुन्छ, तपाईँ सरकारको प्रवक्ता हो जस्तै मसँग प्रश्न गरिराख्नु भएको छ, तपाईँसँग म सोध्छु जनता त्यही त गरे नि, आफ्नो आफ्नो मान्छेलाई ठाउँ ठाउँमा नियुक्ति गर्यो।
यो सरकारले केही गरेन मान्यज्यू, केही गरेन।
अनि भूमि आयोगमा 37 जना काङ्ग्रेसको, 37 जना एमालेको भागबन्डा लगाएर नियुक्ति गर्यो, किन नगरेको? अनि त्रिभुवन युनिभर्सिटीको जग्गा खाइदिएको, डिनको नियुक्तिमा 3 जना काङ्ग्रेस, 3 जना एमाले, 2 जना माओवादीलाई पनि भागबन्डा दिएको हो। राजदूतमा काङ्ग्रेस एमाले मिलेर बाँडेको हो। त्यो यो होइन होइन होइन, सरकार चलाउने इन्कम्पिटेन्टबाट कि मेरिटोक्रेसीबाट, आफ्नै नातागोताबाट, आफ्नै पार्टी क्याडरबाट।
होइन, सत्ता त चलाउनु पर्यो नि त, सरकार त चलाउनै पर्यो नि।
अहिले पनि त्यो जुन अहिले भूकम्प प्राधिकरणको नियुक्ति भएको छ, त्यो जुन त्यो नियुक्ति पनि सुदूरपश्चिम, या त सुदूरपश्चिम पर्नु पर्यो कि या झापाको पर्नु पर्यो, बिचको जनताको कल्याण छैन।
अन्त्यमा अब तपाईँ 15औँ महाधिवेशनमा शेखरजीलाई सभापति बनाउन लाग्नुभयो होइन, मोर्चा बाहिरबाट, मोर्चाभित्र त हुनुहुन्न तपाईँ, बाहिरबाट।
होइन, एउटा कुरा के भने,
भित्र त उहाँ अल्पमत र एकदम नाजुक स्थितिमा देख्नुभयो शेखर कोइराला, बाहिरबाट लाग्नु भएछ होइन, त्यही भएर होला आवश्यक।
होइन, एउटा कुरा के भने म कसैको लागि लाग्दैन, म त स्वतन्त्र मान्छे हो नि, म जनताको लागि लाग्छु। मेरो जे काम हुन्छ जनताको पक्षमा हुन्छ, देशको पक्षमा हुन्छ, यति मात्रै मेरो कमिटमेन्ट छ। म व्यक्तिको लागि बनेको होइन, म व्यक्तिको लागि बनेको होइन, नेपाली जनता र नेपाली देशको लागि बनेको हो। त्यसको लागि म सांसद बने हुँ। संसद मलाई जनताले जिताएर पठाएको स्वतन्त्र भए पनि, त्यस कारणले मेरो कार्यकालमा कहीँ कुनै व्यक्तिको लागि म काम गर्दैन।
शेखर कोइराला काङ्ग्रेसको सभापति बनुन् भन्ने तपाईँको शुभेच्छा हो, शुभेच्छा रहन्छ नि, शुभेच्छा होइन?
कोही मेरो दोस्त हुनसक्छ, अरू सभापतिभन्दा उहाँ राम्रोसित चलाउनुहुन्छ, उहाँ पढे लेखेको मान्छे पनि हो, आखिर मेडिसिनको एमडी त हो नि उहाँ।
गगन थापा नहुने सभापति काङ्ग्रेसको?
कहाँको? काङ्ग्रेसको। एउटा कुरा काङ्ग्रेसको इतिहास त्यसो भए तपाईँलाई थाहा छैन, तपाईँहरू युवाहरू त्यतिकै फेसबुकै युवाहरू हो तपाईँहरू। के भने काङ्ग्रेसमा दाई सभापति हुन्छ, भाइ सभापति भनेको इतिहास छैन।
होइन, स्वयं काङ्ग्रेसको महामन्त्रीजीले भन्नुभयो, घोषित भन्नुभयो कि उहाँलाई छैन भन्नु।
होइन होइन, तपाईँलाई बताउँछु, काङ्ग्रेसमा आजसम्म भाइ सभापति भएकै छैन, दाई सभापति मात्र हुन्छ। शेरबहादुर कति वर्षको उमेरमा सभापति बन्नुभयो? गिरिजाप्रसाद कोइराला कति वर्षको उमेरमा सभापति बन्नुभयो? इभन सुशील कोइराला कति वर्षको उमेरमा सभापति? उमेरको ख्याल तपाईँलाई छ? शेरबहादुरजी 73 वर्षको उमेरमा सभापति बन्नु, 3 वर्ष उहाँ ढाँट्नु भएछ। उहाँको जन्म 2000 साल हो, उहाँ चिन्ह लिएर जानु न, ज्योतिषहरूको यहाँ उहाँको सबै त्यहाँ चिन्ह छ। 2000 साल नागरिकतामा उहाँको 2003 छ, 3 साल घटाउनु भएको छ। जागिरमा भयो भने 3 साल बढी जागिर खान पाउनुहुन्थ्यो। त्यस कारणले म अहिले तत्काल 15औं महाधिवेशनमा गगन थापा सभापति हुन्छ मलाई लाग्दैन, तर दिउँसै रात भयो भने त्यो होला। तर एज it is प्रोसेसबाट नेपाली कङ्ग्रेसको कुनै भाइ सभापति हुने सम्भावना छैन।
इतिहास त फेरिएला नि त, दाई मात्र सभापति भएको छ इतिहास भन्नुभयो तपाईँले, फेरिएला नि, फेरिन्छ।
दाईहरूलाई। त्यहाँ दाईहरूको वर्चस्व छ, दाईहरूको बहुसङ्ख्या छ, त्यस कारण भाइहरूको केही लाग्दैन। धन्यवाद।